दर्शकवृन्द नमस्कार। हाम्रो शरीरका हरेक अङ्ग महत्त्वपूर्ण छन्। शरीरका भित्री र बाहिरी सबै अङ्ग प्रत्यङ्ग सधैँ उस्तै तन्दुरुस्त हुँदैनन्। सबैमा समस्या उत्पन्न हुन्छ। ती समस्याबाट जोगिन सबै अङ्गको उत्ति नै स्याहार सुसार र हेरचाह गर्न आवश्यक छ, जस्तो कि दाँत र मुखको समस्या। स्वास्थ्य जागरणका लागि कान्तिपुर गोल्डको प्रयत्न डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। सामान्य रूपमा कहिलेकाहीँ दाँत दुख्दा, गिजा सुनिँदा हामी खासै वास्ता गर्दैनौँ, त्यसलाई सहेर बस्छौँ, तर यसले जुनसुकै बेला भयानक रूप समेत लिने गर्छ। तुरुन्तै परीक्षण गरिहाल्ने बानी समेत नभएका कारण दाँतको समस्या बढ्ने गर्छ। दाँतको समस्याले मुखदेखि घाँटीसम्मलाई असर पनि गर्ने गर्छ। यति मात्र होइन, चोटपटक लाग्दा कहिलेकाहीँ दाँत भाँचिने, मुख बिग्रने जस्तो डरलाग्दो परिस्थितिको समेत सामना गर्नुपर्छ, जसका कारण मुख तथा दाँतको शल्यक्रिया नै गर्नुपर्ने अवस्था आउँछ। दाँत र मुखका त्यस्ता समस्या के के हुन् त? यस्तै शल्यक्रिया गर्ने प्रविधि अर्थात् ओरल र म्याक्सिलोफेसियल सर्जरी कस्तो हुन्छ, कस्ता समस्या भएकालाई यस्तो शल्यक्रियाको आवश्यकता हुन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा आज हामीसँग हुनुहुन्छ दाँत तथा मुख शल्य चिकित्सक डाक्टर सुभाष घिमिरे। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद समृद्धि।
सुरुमा त म्याक्सिलोफेसियल सर्जरी भन्नाले के बुझिन्छ, अलि विस्तृत रूपमा बताइदिनुहोस् न।
ओरल म्याक्सिलोफेसियल सर्जरी भने चाहिँ भन्नै कठिन भइराखेको थियो हामीलाई, भन्नै कठिन, यसलाई कसरी उच्चारण गर्ने भन्दा हामी यो विधा कति नेपालको स्टेजमा कतिसम्म गइरहेछ भन्ने कुरा पनि त्यसलाई अनुमान लाउन सकिन्छ। सुन्दा नयाँ जस्तो पनि लाग्छ, है, कतिले सुन्नु पनि भएको छैन होला।
कतिले त सुन्नु पनि
र बडा राम्रो एउटा अपर्च्युनिटी, एउटा अवसर दिनुभयो, जस्तो ओरल म्याक्सिलोफेसियल सर्जरी नेपालको जुन अवस्था छ, विकसित नभएको अवस्था छ र अरू देशहरूमा चाहिँ यो विकसित अवस्थामा छ। र ओरल म्याक्सिलोफेसियल सर्जरी भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ जस्तो ओरल भनेको मुख, गिजा, दाँत, जिब्रो हैन, जिब्रो जस्तो तालु हैन, त्यस्तै अनुहार जस्तो अनुहारका भागहरू भए हैन, त्यस्तै तपाईँलाई अनुहारको देखिने भागहरू भए, त्यो चाहिँ दुई प्रकारले, जस्तो तपाईँलाई एउटा कन्जेनाइटल डिफेक्ट, कन्जेनाइटल डिफेक्ट भनेको चाहिँ तपाईँले जन्मदै लिएर आउनुभएको, जस्तो तालु खुँडे हुनुहुन्छ, ओठ खुँडे छ, अथवा एउटा आइब्रो नै छैन, एउटा साइडको भागै छैन, अथवा एक साइडको भाग चाहिँ डेभलप भएको छैन, तलको बङ्गारा डेभलप भएको छैन हैन, यो चाहिँ तपाईँले जन्मदै लिएर आउनुभएको प्रब्लम। एउटा जन्मिसकेपछि तपाईँको बाटामा तपाईँ मोटरसाइकल चलाउनुहुन्छ होला, तपाईँ गाडी चलाउनुहुन्छ होला, एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट भइसकेको अवस्था जस्तो तपाईँको भित्रको हड्डी भाँचियो हैन, त्यस्तै गरेर बाहिरपट्टि तपाईँको कट इन्जुरी भयो अथवा कट इन्जुरी भनेको काटियो, यस्तो अवस्थामा ती सम्पूर्ण जस्तो तपाईँलाई जस्तो टिएमजेदेखि लिएर कस्मेटिकदेखि लिएर पेथोलोजिकल जस्तो सिस्ट, ट्युमर जति पनि चिजहरू छन् हैन, त्यो चाहिँ एज ए होल ओरल भनेको ओरलसँग ओरल म्याक्सिलोफेसियल भनेपछि हेड नेक, हेड नेकको भागमा इएनटीको भागलाई छुट्याउनुहोस्, इएनटीको जस्तो नाक कान घाँटीको भागलाई छुट्याउनुहोस्, न्युरोसर्जरीको भागलाई छुट्याउनुहोस् भने त्यसले cosmetic plus pathological treatment, pathological रोग लाग्यो, जस्तो क्यान्सर भयो भने तपाईँलाई रोग लाग्यो, त्यसको रोगको एउटा शल्यक्रिया माध्यमबाट यो अन्तर्राष्ट्रिय रूपमा रिकग्नाइज्ड एउटा सर्जिकल विधा हो जो चाहिँ साह्रै अत्यावश्यक हुन्छ। अघि तपाईँले एउटा सुरुवातमै भन्नुभएको थियो मुखको विषय चाहिँ घाँटीसम्म गएको हुन्छ, होइन। एउटा कुरा के बुझ्नुहोस् भने अचम्म लाग्न सक्छ होला, दाँतको विषयको कुरा गर्दाखेरि, मुखको विषयको कुरा गर्दाखेरि मुख यति सेन्सिटिभ चिज हो, अनुहार यस्तो सेन्सिटिभ चिज हो, तपाईँले कहीँ जानुभयो भने पनि तपाईँको अनुहारको कुरा पहिले देखिन्छ, त्यसपछि तपाईँको विद्वताको कुरा आउँछ। तपाईँ रिसाउनुहुन्छ त्यो अनुहारमा झल्किन्छ, तपाईँ खुसी हुनुहुन्छ अनुहारमा झल्किन्छ। भन्नुको अर्थ के हो भने तपाईँ बिरामी हुनुहुन्छ त्यो पनि अनुहारमा देखिन्छ, तपाईँ खुसी हुँदा पनि अनुहारमा देखिन्छ। भनेको मुख यस्तो इम्पोर्टेन्ट चिज हो जसले सम्पूर्ण चिजको ऐना भन्छु म त्यसलाई, त्यो ऐना हो जसले तपाईँलाई सम्पूर्ण भित्र भएको चिजलाई पनि तपाईँ किडनी फेलियर छ तपाईँको अनुहारमा देखिन्छ। तपाईँले किडनी फेलियर भएको मान्छेलाई कतिजनालाई भेट्नु भएको छ, यदि भेट्नु भएको छ भने हेर्नुहोस्, यसलाई सहजै रूपमा भन्न सक्नुहुन्छ सायद यसको किडनीमा प्रब्लम छ कि भनेर। तपाईँको त्यो अनुहारले पनि, अनुहार त्यस्तो चिज हो। त्यस कारण
भनेपछि अनुहार एकदमै नोटिस हुने कुरा भयो
हो। मुख फेरि म चाहिँ दाँतको डाक्टर हो। दाँतको डाक्टर भावनाले अझ म के भन्छु भने दुई तिनवटा कुराहरू जहिले पनि म राख्ने पनि गर्छु। जसको दाँत बलियो उसको आँत बलियो, आँत भनेको पेट हैन, जसको दाँत बलियो उसको आँत बलियो, के अरे आँत बलियो, जसको दाँत सबल उसको जीवन सफल।
त्यसैले मुख यस्तो चिज हो, एउटा चिज मात्रै होइन, यदि मुख स्वस्थ भएन भने, यदि मुखमा तपाईँको चमक छैन भने अथवा मुखमा चाहिँ तपाईँको त्यो मतलब के छ भने तपाईँले केयर गर्न सक्नु भएन भने तपाईँ अस्वस्थ मान्छे हुनुहुन्छ। अस्वस्थ मान्छे मात्रै अनुहार झुम्रुक्क परेको हुन्छ, अलिकति कमजोर देखा हुन्छ। तपाईँलाई कस्तो भने तपाईँ खुसी देख्नुहुन्न, तपाईँलाई कुनै काम गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, वाक्क लाग्छ, मान्छे देखेपछि रिस उठ्छ।
त्यसो भए अनुहारमा कस्तो समस्या भएकाहरूलाई चाहिँ यो सर्जरी मार्फत ठिक गर्न सकिन्छ?
अहिले मैले भने जस्तो सर्जिकल विधाका कुराहरू मैले भन्न खोजेको कुरा चाहिँ तपाईँलाई के भने, जस्तो तपाईँलाई किडनीको बिमारी हुनुहुन्छ भने पनि तपाईँको अनुहारमा देखियो भन्दाखेरि के बुझ्नु पर्यो भने यो रिलेसन चाहिँ तपाईँको भित्रसम्मको रिलेसनसँग छ। जस्तो तपाईँ खाना खानुहुन्छ, डाइट कन्ट्रोल, मैले जेनरली के भन्छु भने आहार विहार र विचारमा कन्ट्रोल गर। आहार विहार विचार भने चाहिँ आहार भनेको खानेकुरा, तपाईँ डाइट कन्ट्रोल गर्नुहोस्, त्यसले मुखलाई सहयोग गर्छ, मुखलाई सहयोग गरेपछि तपाईँको शरीरलाई सहयोग गर्छ, शरीर सहयोग गर्यो भने तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ स्वस्थ हुनुभयो भने तपाईँको विचार पनि स्वस्थ हुन्छ। तपाईँको जुन तपाईँ सोच्नुहुन्छ, तपाईँ नभए सोच्नै सक्नुहुन्न, तपाईँलाई रिस उठ्छ नि, अनुहारमा एउटा झुन्झुलाटपन होइन, एउटा चिचियाटपन आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ सर्टेन एक्सर्साइज गर्नुहोस्, खानेकुरामा ध्यान दिनुहोस्, खानेकुरामा ध्यान दिनुहोस्, तपाईँ स्वस्थ रहनुहोस् होइन। त्यस कारणले तपाईँ त्यो जुन खानेकुरा जुन खानुहुन्छ त्यो मुखबाटै खानुहुन्छ। यदि मुखको जुन मुखलाई स्याहार गर्ने तपाईँले यदि खानेकुरा खाइदिनु भयो भने तपाईँको शरीर स्वस्थ हुने भयो होइन। शरीर स्वस्थ हुने भयो, तपाईँ बिरामी हुनु भएन होइन। बिरामी हुनु भएन भने तपाईँको अनुहार पनि राम्रो हुने भयो, तपाईँ स्वस्थ हुनुभयो, तपाईँलाई काम गर्ने इच्छा जागरण हुने भयो। त्यस कारणले मुख स्वास्थ्य भनेको पहिलो इम्पोर्टेन्स हो। जसले मुख स्वास्थ्य राख्न सक्दैन त्यो शरीर स्वस्थ हुन सक्दैन। किनभने अनुहार तपाईँले अहिले जेनरली पहिलेको ट्रेन्ड हेर्नुहोस् न, मान्छेले अनुहारलाई महत्त्व दिँदैन थियो आजभन्दा 10 वर्ष अथवा 5 वर्ष अगाडिको। अहिले अनुहारलाई चाहिँ राम्रो बनाउनुपर्छ, मुखलाई राम्रो बनाउनुपर्छ, तर त्यसको लागि गर्नुपर्ने चिजहरू चाहिँ हामी गरिराखेका छैनौँ। हामी सोझै डाक्टर कहाँ धाउन चाहिँ सुरु गरेका छौँ, तर डाक्टरलाई धाउने भन्दा पनि दाँत यति इम्पोर्टेन्ट चिज हो जसले तपाईँ यदि स्वस्थ बन्नुहुन्छ, तपाईँ डायबिटिजबाट पीडित हुन्छ, ब्लड प्रेसरबाट पीडित हुन्छ, किडनीको रोगबाट पीडित हुन्छ, मुटुको रोगबाट पीडित हुन्छ, फोक्सोको रोग, यदि तपाईँले मुख स्वास्थ्य राख्नु भने मैले जेनरली के भन्छु भने 60 देखि 70% तपाईँका भएका डिजिजहरू प्रिभेन्ट गर्न सक्नुहुन्छ, रोक्न सक्नुहुन्छ। त्यसैले त्यो गर्नलाई आहार विहार विचारमा ध्यान दिनुपर्छ। मुख स्वास्थ्यलाई तपाईँले केयर गर्नलाई त्यो केयर गर्नुभयो भने तपाईँका ती 60-70% रोगहरू तपाईँको मिनिमाइज हुन्छ। त्यसैले ओरल हेल्थ जस्तो डेन्टल प्रब्लम भनेर तपाईँले त्यसलाई अथवा अनुहारको कुनै रोग भनेर तपाईँले त्यसलाई छोडिदिनु भयो भने तपाईँ चाहिँ प्रब्लम जस्तो डिप्रेसन, चिन्ता लागेर पनि त मान्छे बिरामी हुन्छ, त चिन्ताले बिमारी हुन्छ भने चिन्ता पनि एउटा रोग हो भने त्यो पनि अनुहारमै झल्किन्छ। फेरि तपाईँलाई त्यो अनुहारमै झल्किने चिज हो नि त, मुखमै झल्किन्छ। त्यसैले यी सब चिजहरू अनुहार राम्रो भएन भने मान्छे चिन्तित हुन्छ। त्यस कारणले चिन्तित हुने उपायलाई
त्यसो भए कस्तो समस्या आउँदाखेरि चाहिँ यो म्याक्सिलोफेसियल सर्जरी चाहिन्छ?
हो, अब म अलिकति बुझ्ने भाषामा पनि भन्छु। तपाईँ अनुहारको दुईटा एउटा तपाईँले छुट्याउन जरुरी छ, जेनरली बुझ्न जरुरी छ। यो प्लास्टिक सर्जरी भनेर त तपाईँले पहिलेदेखि नै सुन्दै आएको ओरल म्याक्सिलोफेसियल सर्जरी, अहिले तपाईँले नेटमा पनि खोज्नुभयो ओरल म्याक्सिलोफेसियल सर्जरीले प्लास्टिक सर्जरी पनि त्यसमा आउँदो रहेछ भन्ने कुरा। म त्यसलाई अलिकति cosmetic surgery, what's the difference, के डिफ्रेन्स छ त म्याक्सिलोफेसियल सर्जरी र प्लास्टिक सर्जरी? प्लास्टिक सर्जरीले एज ए होल शरीरको एज ए होल जस्तो तपाईँको कुनै पार्ट्समा पनि प्रब्लम छ जसलाई नर्मल स्ट्रक्चरमा ल्याउने कोसिस गर्छ भने ओरल म्याक्सिलोफेसियल सर्जरीले चाहिँ अनुहारको 100% जस्तो अनुहार कस्तो चिज हो भने अनुहारमा मोस्टली भाग चाहिँ हड्डीले हार्ड टिस्युज, जस्तो दाँत पनि हार्ड टिस्युज, हड्डी पनि हार्ड टिस्युज र मासुहरू चाहिँ सफ्ट टिस्युज, जति पनि टिस्युहरू छन् सफ्ट टिस्युजहरू त्यो चाहिँ। र प्लास्टिक सर्जनले चाहिँ जेनरली सफ्ट टिस्युजलाई डिल गर्छ, भनेको मासुलाई मात्रै डिल गर्छ भने डेन्टल सर्जन र ओरल म्याक्सिलोफेसियल सर्जन, म फेरि डेन्टल सर्जन पनि जोड्छु किनभने तपाईँ असाध्यै राम्रो बनाउनु भयो भने पनि तपाईँको दाँत अगाडिकोटिको राम्रो भएन अथवा तपाईँ चाहिँ दाँतै रहन्छ भने पनि तपाईँलाई कम्प्लिट अनुहारको सल्युसन दिन सकिँदैन। त्यस कारणले गर्दा त्यो डेन्टल बेस किन हुनुपर्छ त भन्दाखेरि त्यो दाँत पनि त्यसैमा आउँछ, त्यस कारणले ऊ त्यो विषयमा पनि जानकार हुनुपर्छ। एउटा मान्छेलाई सेपिङ गर्दाखेरि उसलाई नर्मल पोजिसनमा लिएर आउनलाई त उसले त्यो दाँतको विषयमा पनि जानकारी हुन जरुरी छ। त्यस कारणले गर्दाखेरि यदि कम्प्लिट ओरल म्याक्सिलोफेसियल सर्जरीले चाहिँ तपाईँलाई हार्ड टिस्युज र सफ्ट टिस्युज भनेको कडा चिज, कडा टिस्युलाई पनि र सफ्ट टिस्युलाई पनि डिल गर्ने हुनाले त्यो चाहिँ अनुहारको चाहिँ मोस्टली भाग 70% भाग चाहिँ हड्डीले मात्रै बेरिएको छ, हड्डीले मात्रै बनेको छ। यदि हड्डीको डिफेक्ट आयो भने तपाईँ अनुहार बाङ्गो हुन्छ। तपाईँले जेनरल देख्नुभयो होला, एक्सिडेन्ट भइसकेपछि पनि एक्सिडेन्टको भाग चाहिँ यदि हड्डी थिचेको छ त्यसलाई सर्टेन रूपमा मिलाउन सकिएन भने मासुले त थेक्दैन, त्यहाँ खाल्टो परिहाल्छ, त्यसले अनुहारमा डिफेक्ट देखिन्छ। भोलि सर्जरी गर्दाखेरि पनि त्यस्तै हो, हड्डीलाई त्यो म्याक्सिलोफेसियल सर्जनले चाहिँ के हेर्छ त, यो सर्जिकल विधामा चाहिँ के हुन्छ त भन्दाखेरि अनुहारलाई प्राइम इम्पोर्टेन्ट। जस्तो एउटा डाक्टरले हेर्ने विषय के हो त भने तपाईँको रोग ठिक हुन्छ कि हुँदैन भन्ने मात्रै हो। एउटा डाक्टरले हेर्ने विषय भनेको तपाईँको रोग ठिक हुन्छ कि हुँदैन, तपाईँलाई चाहिँ तपाईँ मतलब स्टेबल स्टेजमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने मात्रै हेर्छ भने म्याक्सिलोफेसियल सर्जनले चाहिँ के हेर्ने हो भने अनुहारको भोलिपल्टको कम्प्लिकेसन। हामी त एक्सिडेन्ट हुने बित्तिकै जस्तो तपाईँले त्यो एक्सिडेन्ट भयो जुन हामी लड्यौँ, लडिसकेपछि तपाईँको अनुहारमा कट इन्जुरी भयो, यो तलको बङ्गाराको भाग भाँचियो अथवा हड्डीहरू केही भाँचिए, ठोकिँदाखेरि त भाँचिन सक्छ भने यदि भाँचियो भने अब तपाईँ कसलाई कन्सल्ट गर्ने, अब कहाँ जाने भन्दाखेरि तपाईँ यदि एउटा सिम्पल कट इन्जुरी छ भने नजिकैको हस्पिटलमा जाने, रगत बगिरहेको छ, पहिलो प्राइम इम्पोर्टेन्स भनेर रगत रोक्नु पर्यो। र त्यहाँ भएको डाक्टरले के हेर्ने त भन्दाखेरि अनुहारको के हेर्ने भन्दा यो घाउ चाहिँ चाँडै बिसेको होस् भनेर डाक्टरले गरिदिनुहुन्छ, तपाईँलाई सुचर पनि लगाइदिनुहुन्छ, रगत पनि रोकिदिनुहुन्छ, जम्मै कुरा गरिदिनुहुन्छ, तर त्यो घाउ पनि बिसेको हुन्छ। तर त्यसले भोलि ल्याउने कम्प्लिकेसन मैले अघि नै भने त्यो चाहिँ एकदम लामो कम्प्लिकेसन भने ओरल म्याक्सिलोफेसियल सर्जनले के गर्छ त भन्दाखेरि त्यसको जुन स्ट्रक्चर छ, जुन ओरिजिनल अनुहारको स्ट्रक्चर छ, जुन स्ट्रक्चरलाई नबिगारिकन होइन पहिलेको जस्तै, अब म उस्तै उस्तै त नभनौँ, पहिलेको हुने जस्तै गरी सकेसम्म राम्रो त्यो अनुहारको के चाहिँ एउटा त्यो सेन्सिटिभनेसलाई होइन, सेन्सिटिभनेसलाई बुझेर त्यसलाई उपचार गर्ने हुनाले तपाईँहरूलाई पनि म के अनुरोध गर्छु, दर्शकवृन्दहरूलाई पनि अनुरोध गर्न चाहन्छु के भने यदि तपाईँहरूको एक्सिडेन्ट भयो, अनुहारमा चोटपटक लाग्यो, केही भयो भने तपाईँ इमिडिएट ओरल म्याक्सिलोफेसियल सर्जनलाई तपाईँहरूले सोध्नुपर्छ।
सकेसम्म राम्रो।
यदि इमर्जेन्सी ट्रिटमेन्ट गरिसकेपछि ओरल म्याक्सिलोफेसियल सर्जनलाई बुझ्नु भएको छैन भने पनि यो के हो यसको विषयमा पनि तपाईँहरूले बुझेर त्यसलाई ट्रिटमेन्ट गराउनु भयो भने तपाईँलाई भोलि आउने कम्प्लिकेसनबाट पनि तपाईँ बच्न सक्नुहुन्छ।
एक्सिडेन्टका केसहरू निकै बढिरहेका छन्, कस्ता बिरामीहरू आउँछन् यहाँका?
होइन, अब एक्सिडेन्ट चाहिँ अब बढ्यो भन्दा पनि जुन समयमा आजभन्दा 2-3-4 वर्ष अगाडिको जुन क्रम थियो त्यो चाहिँ एकदमै ब्रेक भएको छ हजुर। किनभने योभन्दा पहिले चाहिँ एक्सिडेन्टहरू चाहिँ एकदम क्या जसले गाडी चलाउने, मोटरसाइकल चलाउने एकदम व्यापक एक्सिडेन्ट हुन्थ्यो। हामी अहिले पनि के भन्छौँ भने त्यो एक्सिडेन्ट भयावह एक्सिडेन्टहरू जस्तो कस्तो भने एउटा गाडीले चाहिँ ड्राइभरले गाडी हाँकिरहेछ, गाडी लिएरै त्रिशुलीमा खसेको पेसेन्ट आउने भयो, एउटा चाहिँ अर्कोले गाडी हाँकेको छ, त्यो गाडी चाहिँ के छ भने त्यो मापसेले गर्दाखेरि चाहिँ मलाई लाग्छ मापसेले गर्दाखेरि ड्राइभरले चाहिँ मोटरसाइकल हिँड्ने मान्छेलाई रिसेर अलिक त्यो अलिक उत्तेजित हुन्छ नि, मान्छेले उत्तेजित हुने चिज खाएपछि उत्तेजित हुन्छ, त्यसले गर्दाखेरि त्यो एक्सिडेन्टहरू चाहिँ अब अनुहारको एक्सिडेन्टहरू चाहिँ एकदम व्यापक रूपमा थियो भने यो क्रम चाहिँ अलिकति घटेको छ यो मापसेले गर्दा। तर डिफ्रेन्ट एक्सिडेन्ट जस्तो तपाईँलाई अहिले भर्खर तपाईँलाई भूकम्पबाट जुन हाम्रो देश प्रभावित भयो त्यो भूकम्पको टाइममा पनि माथिबाट खसेर अथवा माथिबाट लडेर अथवा भाग्दा भाग्दै होइन, भाग्दा भाग्दै अथवा रुखबाट अहिले पनि गाउँतिर रुखबाट लडेर, घरबाट लडेर, चिप्लिएर लडेर होइन, त्यो चाहिँ के छ भने एक्सिडेन्टको मात्रा चाहिँ कम छ, तर एक्सिडेन्ट त छ तर कम मात्रामा छ, त्यो पहिलेको जस्तो भन्दा अलिक कम भएको छ, तर अरू अरू चाहिँ बढेको छ र बढेको छ। त्यो एक्सिडेन्टहरूमा जस्तो तपाईँलाई जस्तो बङ्गाराको तल्लो बङ्गारा भाँचिने, माथिको बङ्गारा भाँचिने, यसलाई चाहिँ तलको भागलाई हामी म्यान्डिबुल भन्छौँ, जुन माथि तल्लो बङ्गाराको भागलाई म्यान्डिबुल, माथिको भागलाई म्याक्जिला। र म्याक्जिलामा चाहिँ जस्तो हामी के गर्छौँ भने यो आँखाको भित्रको जुन हड्डी हुन्छ त्यो आँखाको आइबल बस्ने, हामी आँखा बनाउँदैन, हामी आँखाको डाक्टर होइन, हामी दाँतको डाक्टर, तर यो भित्र जुन आँखा बस्ने भाग हुन्छ त्यो भाग पनि फुट्छ, एक्सिडेन्ट हुँदाखेरि यो फुट्छ, तपाईँलाई चाहिँ अरू जस्तो यो भागहरू फुट्छन् होइन, यी भागहरूलाई चाहिँ जस्तो Le Fort 1, Le Fort 2, Le Fort 3 जम्मै स्कलबाट जुन टाउको जुन ब्रेन बस्ने जुन भाग छ त्यो भागभन्दा तलको भाग चाहिँ अलग्गै भएर छुट्टिन्छ। त्यो भगवान्ले यस्तो प्रकारले बनाइदिएको छ त्यो स्ट्रक्चरलाई, त्यो स्ट्रक्चर चाहिँ यदि मुख ठोकिँदाखेरि चाहिँ त्यो भाग पुरै अलग हुनसक्छ र त्यो भाग चाहिँ बच्न सक्छ, जोगिन सक्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा बढी अहिले जस्तो म्यान्डिबल फ्र्याक्चर उहाँले जस्तो कस्तो भएको छ भने म्यान्डिबल फ्र्याक्चर जस्तो यो टिएमजे फ्र्याक्चर, जस्तो टिएमजे यो जोइन्टको लेभल पनि फ्र्याक्चर भएको हुन्छ, म्यान्डिबल फ्र्याक्चर हुन्छ होइन, त्यस्तै गरी यो म्याक्जिला फ्र्याक्चर हुन्छ। यो जुन म्याक्जिला फ्र्याक्चर सबभन्दा बढी अहिले चाहिँ कस्तो भने हामीले रिकगनाइज गरेर चाहिँ म्यान्डिबल फ्र्याक्चर। किन रिकगनाइज म्यान्डिबल फ्र्याक्चर भने म्याक्जिला फ्र्याक्चर चाहिँ जेनरली रिकगनाइज हुँदैन, किनभने त्यो हल्लिने पार्ट होइन, अनि पेसेन्टले पनि डिस्फङ्सन चाहिँ त्यसले फिल गर्दैन। पेसेन्टले चाहिँ नर्मली नहल्लिने पार्ट त त्यति प्रब्लम हुँदैन, तर त्यो पछि मात्रै थाहा हुन्छ।
थाहा हुँदैन त्यसरी।
फेरि थाहा चाहिँ हुन्छ तर पछि थाहा हुन्छ, प्रब्लम आएपछि थाहा हुन्छ होइन। तर तलको भाग चाहिँ तपाईँको फ्र्याक्चर हुने बित्तिकै पेसेन्टलाई के थाहा हुन्छ भने म आँ गर्न सकिनँ, अप्ठ्यारो भयो, अथवा यो जोइन्टको प्रब्लम भयो, अथवा जोइन्टमा केही समस्या आयो भन्ने कुरा चाहिँ तत्कालीन अवस्थामै आँ गर्न सकिनँ डाक्टर साहब, यस्तो गर्न सकिनँ भनेपछि जुन ठाउँमा इमर्जेन्सी लगिया छ त्यो डाक्टर सम्बन्धित विषयको नहुँदाखेरि त्यसलाई केयर नभएर पनि त्यसलाई चाहिँ त्यो चाहिँ पत्ता लाग्छ र त्यो बढी मात्रामा हामी भेट्टाउँछौँ होइन। हामी ओरल म्याक्जिलोफेसियल सर्जनले कहाँ पठाइदिन्छन् होइन, डेन्टललाई पठाउनुपर्छ भनेर पठाइदिन्छन् भने जस्तो अब म्याक्जिला फ्र्याक्चर चाहिँ जेनरली अब हामीसँग नेपालमा जेनरली सिटी गर्ने कन्सेप्ट छैन। सो कन्सेप्ट लेभल के छ भने टाउको ठोक्यो भने मात्रै सिटी गर्ने भन्ने छ। त्यस कारणले जुन अनुहारको जुन हड्डी जुन फ्र्याक्चर भएको हुन्छ त्यो अनुहारको हड्डी फ्र्याक्चर हुँदाखेरि चाहिँ जेनरली हामीसँग भएको एक्सरेको लेभलमा कति कुराहरू छुट्याउन नसक्ने अवस्था पनि हुन्छ। त्यसैले त्यो पछि कम्प्लिकेसन आउँछ। त्यसैले गर्दाखेरि त्यो पनि त्यही रूपमा मतलब बेसी नै भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर पत्ता लागेन, नलागेर, रोग पत्ता नलागेर हुन्छ नि, त्यो चाहिँ कम आएको देखिन्छ भने म्यान्डिबल फ्र्याक्चर भएको चाहिँ बढी देखिन्छ।
टिएमजे डिसअर्डर भन्नाले चाहिँ के बुझिन्छ?
बडा राम्रो क्वेसन सोध्नुभयो। यो टिएमजे डिसअर्डर भने चाहिँ, डिसअर्डर भने चाहिँ अर्डरको डिसअर्डर न हो। अर्डर भनेको चाहिँ नर्मल हुनु होइन, डिसअर्डर भने चाहिँ बिग्रिनु। जुन चिज यो मेसिन छ, मेसिन चाहिँ डिसअर्डर भने बिग्रिया हो नि त होइन। त्यस कारणले टिएमजे भनेपछि टेम्पोरोमेन्डिबुलर जोइन्ट, यो टाउको जुन भाग छ त्यो भागमा एउटा मात्रै जोइन्ट, थुप्रै जोइन्ट छन् हजुर यसमा। यो थुप्रै जोइन्टमध्ये एउटा मात्रै मुभेबल जोइन्ट हुन्छ, त्यो चाहिँ टेम्पोरोमेन्डिबुलर जोइन्ट भन्छौँ। त्यो टेम्पोरोमेन्डिबुलर जोइन्ट चाहिँ हामीले चाहिँ जस्तो हामी खाना चबाउँछौँ अथवा केही चिज गर्छौँ भन्दाखेरि यसले चाहिँ हेल्प गर्ने एउटा जोइन्ट हिन्सको काम गर्छ, जसमा चाहिँ डिसअर्डर भने चाहिँ त्यो बिग्रिनु। अब डिसअर्डर केले हुनसक्छ त भन्दाखेरि मैले अघि नै भने एक्वायर्ड भनेको तपाईँ एक्सिडेन्ट भयो, यहाँ ड्याङ्ग ठोक्यो, जस्तो यो भागमा ठोक्यो, कसरी ठोक्यो भने पनि यो चाहिँ तपाईँको यतातिर फ्र्याक्चर नभएर यहाँ दुइटै फ्र्याक्चर भइदिन सक्छ, भइदियो भने मुख बरु बाङ्गो परिहाल्छ होइन। यहाँभित्र कहिलेकाहीँ यो भाग चाहिँ के हुन्छ भने ठेलिएर कहिलेकाहीँ यो भाँचिएन अथवा यता भाँचियो, यता भाँचिएन भने कहिलेकाहीँ यो टाउको छेडिदिन्छ त्यसले, किनभने यो हड्डीले चाहिँ छेडिदिने भयो नि त होइन। त्यस कारणले गर्दाखेरि यदि कुनै पनि टिएमजेमा जस्तो अब यो एक्सिडेन्टबाट भयो, प्याथोलोजिकल पनि हुनसक्छ, जस्तो तपाईँलाई यहाँ तपाईँले त्यो के अरे अर्थोपेडिक सर्जनसँग इन्टरभ्यू लिनु भएको भएले म भन्छु तपाईँलाई, जस्तो जोइन्ट प्रब्लम हुन्छ भने त्यो पनि त्यहाँ पनि जोइन्ट प्रब्लम हुनसक्छ होइन, जोइन्ट प्रब्लम हुनसक्छ, अथवा त्यस्तै कुनै रोग जस्तो हड्डीको रोग हुनसक्छ अथवा लिगामेन्टको रोग हुनसक्छ या त्यसमा अरू कुनै इन्फेक्सन पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि र तपाईँलाई जस्तो कहिलेकाहीँ मसल डिस्फङ्सन भएर पनि टिएमजेमा प्रब्लम आउन सक्छ होइन। कहिलेकाहीँ बढी लोड भित्रको चाहिँ दाँतहरूको चाहिँ लेबरहरू मिलेका छैनन् अथवा दाँतहरू चाहिँ सही बाइटमा छैनन्, बाइट चाहिँ एकदम ब्यालेन्स बाइट हुनुपर्छ। यदि ब्यालेन्स बाइट भएन भने पनि तपाईँलाई के हुन्छ भने त्यो इम्ब्यालेन्स भएर जस्तो एउटा खुट्टाले मात्रै टेक्नु भयो भने एउटा खुट्टामा बढी भार पर्छ भने जस्तै एक साइडबाट मात्रै खाने भयो, तपाईँको एक साइड दाँत छैन अथवा एक साइड दाँत लाउनु भएको छ दाँतबाट चबाउनै सक्नुहुन्न, अथवा तपाईँले चाहिँ चबाउन सक्नुहुन्न, अगाडिबाट दाँतको चाहिँ जस्तो अगाडिको भागमा चाहिँ 2 mm ग्याप हुनुपर्छ, जस्तो ओभरजेट हुनुपर्छ होइन, ओभरबाइट हुनुपर्छ भने 2 mm ग्याप हुनुपर्ने भने चाहिँ यदि ग्याप भएन भने तपाईँले चाहिँ त्यसलाई चाहिँ अगाडिबाट ल्याएर दाँतलाई टोकिदिने अथवा खानेकुराहरू खाइदिने गर्दाखेरि पनि तपाईँको चाहिँ टिएमजेमा दुख्ने हुनसक्छ, पोल्ने हुनसक्छ, प्रब्लम आउन सक्छ, जसले गर्दाखेरि तपाईँले आँ गर्दाखेरि पनि दुख्ने। र कहिलेकाहीँ कस्तो हुनसक्छ भने र त्यहाँ एउटा हड्डी हुन्छ, त्यसलाई चाहिँ हामी एउटा त्यो जुन टिएम जोइन्ट हुन्छ, जोइन्टको एउटा हेड हुन्छ, त्यो हेडमा चाहिँ एउटा भित्रपट्टि एउटा फोसा हुन्छ, त्यो फोसाभित्र चाहिँ त्यो जोइन्ट बसेको हुन्छ। यस्तो गरेर जोइन्टभित्र यसरी जोइन्ट बसेको हुन्छ नि त होइन। यहाँ एउटा हड्डी हुन्छ, त्यसलाई एमिनेन्स भन्छौँ। कहिलेकाहीँ एमिनेन्सको लेभल चाहिँ अलिकति तपाईँलाई चाहिँ त्यो बाइट चाहिँ भित्र बस्यो भने चाहिँ त्यो भित्रको भागलाई त्यो जुन जुन फोसा जुन छ त्यो फोसाको भाग चाहिँ ग्लेनोइड फोसा भन्छौँ, त्यो जुन भित्र पस्छ, यदि भित्र पस्यो भनेदेखि के हुने हो भने बाइट बस्ने हो, अनि यो हड्डी चाहिँ लामो हुन्छ, त्यसलाई इमिनेन्स भन्छौँ। भयो भने चाहिँ कहिलेकाहीँ तपाईँ मुख आ गर्नु भने अलिक जोडले आ गर्नु आ भएको भए हुने एमर्जेन्सी होइन, त्यो पनि एउटा डिसअर्डर हो। कहिलेकाहीँ के हुने भन्दाखेरि चाहिँ आनै गर्न नसक्ने हाइपर मोबिलिटी भयो, कहिलेकाहीँ टुथ उम्रिराखेको हुन्छ भित्रबाट मुख आँगा नै गर्न सक्नुहुन्न होइन। त्यस कारण यो डिफ्रेन्ट प्रब्लमहरू चाहिँ त्यो चाहिँ जुन टिएमजे जुन अर्डरमा नर्मल हुनुपर्ने, यदि नर्मल नभएर एबनर्मल कुनै डिजिज भएको केस अथवा केही चिज भयो अथवा ट्युमर डेभलप भयो भने चाहिँ त्यो चाहिँ टिएमजे डिसअर्डर भन्छ, जसले तपाईँलाई नर्मल्ली तपाईँ चबाउन नसक्ने अवस्था क्रिएट हुन्छ।
विभिन्न कारणले यो समस्या उत्पन्न हुन्छ।
हजुर,
यसको ट्रिटमेन्ट कसरी हुन्छ टिएमजे को?
म सबैभन्दा इम्पोर्टेन्ट के बुझाउँछु भने कुनै पनि रोगका जुन रोगका कारणहरू हुन्छन्, जस्तो मैले अहिले विजडम टुथले पनि मुख आँ गर्न सकिँदैन, प्रब्लम आउन सक्छ भने विजडम टुथमा स्पेस छैन भने त्यसलाई निकाल्नुपर्छ, निकाल्न पनि ओरल म्याक्सिलोफेसियल सर्जनकहाँ जानुपर्छ है। फेरि मैले यो जोडिहाल्छु है अलिकति, जानुपर्छ भने तपाईँले त्यो विजडम टुथको कारणले छ भने विजडम टुथ निकाल्नु पऱ्यो। यदि ब्यालेन्स अक्लुजन छैन, यदि दाँतमा ब्यालेन्स छैन, टोक्दाखेरि चाहिँ तपाईँको एउटा दाँत एउटा हाई छ अथवा एक साइड टोक्दाखेरि एक साइड राम्रोसँग बस्दैन अथवा दुई साइडबाट राम्रोसँग टोकिँदैन भने त्यसलाई इमिडिएट ट्रिटमेन्ट गराउनुपर्छ, त्यसलाई चाहिँ उपचार गराउनुपर्छ। र त्यदि त्यो पनि अथवा हामी चाहिँ कहिलेकाहीँ राति चाहिँ ब्रक्सिजम भन्छौँ। ब्रक्सिजम भनेको राति नाइट ग्राइन्डिङ गर्ने हुन्छ, गफारेर राति आफै सुतेको बेलामा थाहा छैन, अनकन्सियसली, कन्सियसली होइन, त्यो हामीले टोकेको थाहा नै हुँदैन, त्यो बाइट गऱ्यो भने पनि त्यसले चाहिँ टिएमजेमा असर गर्ने भयो, जोइन्टमा असर गर्ने भयो होइन। त्यसको लागि चाहिँ हामी राति सुत्ने नाइट गार्ड हुन्छ, यदि त्यो लगाउन सक्यो भनेदेखि त्यो पनि प्रब्लम सल्भ हुनसक्छ। र यदि ट्युमर छ अथवा तपाईँको फ्र्याक्चर भएर त्यस्तो प्रब्लम आएको छ, ठोक्यो तपाईँलाई कहिलेकाहीँ अझ तपाईँले तराईतिर हेर्नु बेला कल हुन्छ, यस्तो चापा कल भन्छन् त्यसलाई, चापा कल भनेको त्यो पानी खाने कल हुन्छ, थिचेर चापा भनेको थिच्नु, थिच्नेवाला कल हुन्छ, त्यो चाहिँ यसरी हान्दाखेरि ब्राङ्ग फर्किन्छ, त्यो फर्क्यो भने यहाँ ठोकिन्छ, ठोक्यो भने चाहिँ यहाँ चाहिँ फ्र्याक्चर हुने सम्भावना बढ्छ।
त्यसले ठोकिने हुन्छ।
त नर्मल्ली त्यतिखेर त केही हुँदैन, पछाडि मात्रै डिफेक्ट आउँछ, डिफेक्ट आइसकेपछि पनि त्यो डिसअर्डर आउँछ। यदि त्यस्तो छ भने त्यसलाई पनि इमिडिएट करेक्सन गर्नुपर्छ, फ्र्याक्चर भएको छ भने त्यसलाई उपचार गर्नुपर्छ, र यदि ट्युमर छ भने ट्युमरलाई करेक्सन गर्नुपऱ्यो, त्यसलाई अपरेसन गर्नुपऱ्यो। अथवा अन्य चिजहरू छन्, मसलले गर्दाखेरि पनि कहिलेकाहीँ मसल पेन भएर पनि तपाईँको टिएमजेमा भएको छ भनेदेखि मसलको सर्टेन फिजियोथेरापीहरू हुन्छन्, त्यो थेरापी गराउनु पर्ने हुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने एकखेप तपाईँले ओरल म्याक्सिलोफेसियल सर्जनलाई कन्सल्ट गर्नुपर्छ।
एकैछिन ओरल क्यान्सरतर्फ लागौँ।
हजुर,
यो ओरल क्यान्सरका कारणहरू के के हुन्?
ओरल क्यान्सर्स अथवा क्यान्सर्सको विषयमा त तपाईँले धेरै मान्छेसँग पनि कुरा गर्नुभयो होला। क्यान्सर्स भन्ने बित्तिकै धेरै कारणहरू चाहिँ छन् र कति कारणहरू भन्न सकिँदैनन्, थाहा छैनन् होइन।
थाहा पनि हुँदैन।
थाहा नभएको जुन चिज थाहा हुन्छ त्यसलाई उपचार गर्न सकिन्छ, ट्रिटमेन्ट गर्न सकिन्छ, किनकि कारण हटायो भने ट्रिटमेन्ट गर्न सकिन्छ। त्यस कारणले ओरल क्यान्सर्सका चाहिँ कारण के हुन् त भन्दाखेरि ओरल क्यान्सरका चाहिँ एक प्रकारको कारण भन्छु, त्यसलाई भन्छु ओरल क्यान्सर अथवा क्यान्सर हुने कारणै नभनौँ, त्यसलाई के भनौँ भने प्रिडिस्पोजिङ फ्याक्टर, कुन फ्याक्टरले चाहिँ क्यान्सर हुन चाहिँ इनिसिएट गर्छ अथवा क्यान्सर हुनलाई सहयोग गर्छ, क्यान्सर हुनलाई मद्दत गर्छ, जसले सेनर्जेटिक इफेक्ट गर्न सक्छ भन्ने कुरा चाहिँ हामी गर्न सक्छौँ। के कुरा गर्न सक्छौँ भने जस्तो मुखभित्र, तपाईँले मुखभित्र चाहिँ तपाईँले लगाएको दाँतले, तपाईँको भएकै दाँतले, तपाईँकै चिजले, तपाईँले केयर गर्नु नभएका चिजले नै डेभलप हुन सक्छन्। एउटा के त भन्दाखेरि तपाईँले मैले अघि नै भने डाइट भने जस्तो चिज हो, जस्तो डाइट कन्ट्रोल गर्नुपर्छ, जस्तो असर गर्छ नि त। तपाईँ मुख यस्तो हो, खानु भएन भने तपाईँ कसरी बस्न सक्नुहुन्छ? मुख त खानै पर्ने चिज हो नि त। त्यसले खाने पनि तपाईँले मुखलाई असर नहुने चिज यदि खानुभयो भने शरीर स्वस्थ हुन्छ भन्ने अघि नै मैले भनिसकेको छु। फेरि एउटा क्यान्सर नहुनको लागि यसमा डिफ्रेन्ट फ्याक्टर्सहरूले पनि काम गर्छन्, शरीरका इम्युनिटी लेभलले पनि काम गर्छन्, शरीरको तपाईँको तन्दुरुस्तीले पनि काम गर्छन्, शरीरका शक्तिका लेभलहरूले काम गर्छन्। किनभने यी सब चिजहरू कुनै पनि शत्रुले आक्रमण गर्ने अथवा कमजोर भएपछि मान्छेले चाहिँ आक्रमण गर्छ। त्यस कारण कमजोर भएको अवस्थामा चाहिँ यी चिजहरू आउँछन्। त्यसैले हामी स्ट्रङ हुन के गर्नु पर्यो भने पहिले मुखलाई रेगुलर चेकअप गराउनु पर्यो, जस्तो मुखभित्रको रेगुलर चेकअप गराउनु पर्यो। जस्तो मुखभित्र के के छ भन्दाखेरि तपाईँको दाँत किराले खाएको हुनसक्छ, यदि किराले खाएको छ, तपाईँको दाँतमा चाहिँ चोसे परेको छ, तिखो भाग छ होइन, अथवा तपाईँले दाँत लाउनु भएको छ, अथवा तपाईँले चाहिँ के छ भने कुनै चिज गर्नुभएको छ, जस्तो ट्रिटमेन्टै गराउनु भएको छ या तपाईँले आफैले ट्रिटमेन्ट नगरिकन भएको अवस्था छ र त्यो लामो समयसम्म अवस्था छ, अथवा बुद्धि बङ्गरो बाङ्गो भएको छ, गाला टोक्या टोकै छ, मलाई त डर लाग्छ भनेर निकालेर बस्नु भएको छैन, अथवा निकाल्नै पर्ने छैन, सिम्पल गर्दाखेरि केही त्यसलाई जोगिने अवस्था छ भने पनि तपाईँले त्यसलाई केयर गर्नुभएको छैन होइन। जिब्रोलाई पनि त्यही हो, जिब्रोमा पनि तपाईँलाई त्यो असर छ, तपाईँले डेन्चर लाउनु भएको छ, त्यो डेन्चर इल फिटेड छ, अथवा डेन्चर चाहिँ तपाईँले जुन अब तपाईँ डाक्टर कहाँ नगइकन अन्त गयो होइन, अन्त गएर चाहिँ तपाईँले त्यो जुन मटेरियललाई चाहिँ जसरी युज गर्नुपर्ने त्यसलाई युज नगरेर अर्कै प्रकारले युज गर्दाखेरि पनि त्यसको डेभलपमेन्ट भनेको चाहिँ त्यसले चाहिँ तपाईँलाई क्यान्सर डेभलप गर्न सक्छ। अब तपाईँले चाहिँ खैनी खानुहुन्छ, चुरोट खानुहुन्छ, रक्सी खानुहुन्छ, अथवा डिफ्रेन्ट चिज पानपराग खानुहुन्छ, अथवा गुटखा खानुहुन्छ, के खानुहुन्छ होइन, जुन चिजहरू नराम्रा हुन्, जुन चिज शरीरलाई हानि गर्छन् भन्छ, जुन चिज शरीरलाई हानि गर्छन् त्यो चिज मुखलाई पनि हानि गर्छ। त्यो मुखलाई यदि हानि गर्ने चिज तपाईँले खानुभयो भने तपाईँलाई क्यान्सर हुने सम्भावना एकदम हाई हुन्छ। अब मैले यति वर्षसम्म मैले खाएँ, मैले होइन, त्यस्तो कुरा होइन। यदि तपाईँलाई नाक थुनिदियो भने कति मिनट बाँच्न सक्नुहुन्छ? कोही मान्छे 4 मिनट बाँच्लान्, कोही मान्छे 5 मिनट बाँच्लान्, कोही 7 मिनट बाँच्लान्, कोही 8 मिनट बाँच्लान्, कोही 10 मिनट बाँच्लान्, उसको आफ्नो एक्सर्साइजको भरमा भर पर्ने हो।
त्यसो भए आफै कन्सियस हुनु जरुरी छ।
यदि आफू कन्सियस भएर तपाईँले इमिडिएट, र म अर्को कुरा के भन्छु भने इनिसियली क्यान्सर भनेको कुनै डरलाग्दो रोग चाहिँ होइन। तपाईँ यदि कन्सियस भएर गर्नुभयो भने तपाईँको मुखभित्र रेगुलर चेकअप गराउनु पऱ्यो। म डाक्टरलाई 3-3 महिनामा चेकअप गराउनुहोस्। चेकअप गराएर तपाईँको मुखभित्र कुनै पनि घाउहरू छन् अथवा तपाईँको डेन्टलको प्रब्लम्सहरू केही छन् अथवा अनुहारमा केही छ, गाँठागुठी छ, जुन तपाईँको जस्तो एउटा तपाईँको कोठी छ, कोठी बढिरहेको छ कि तपाईँ यसरी छाम्नुहोस्। म हरेक मान्छेलाई के भन्छु भने बिहान उठेर आफूलाई पनि छाम्नुहोस्, यसले तपाईँको छालामा रगत सञ्चार पनि बढ्छ। यदि तपाईँले एक्सर्साइज गरे जस्तो गर्नुहोस्, छाम्नुहोस्, हेर्नुहोस्, हेरेर कहीँ अलिकति साह्रो गाँठा छ, अलिकति नगुठेको गाँठा छ, अलिकति थिच्दाखेरि दुख्छ, यदि त्यो चाहिँ तपाईँलाई 6-7 दिनसम्म बिसेक भएन, मुखभित्रको घाउ छ, यदि त्यो घाउ चाहिँ तपाईँलाई 6-7 दिन तपाईँले हेर्दाखेरि पनि वास गर्नुभयो, मलम लाउनु भयो, अथवा कुनै मलम तपाईँले आफ्नै हिसाबले लगाउनु भयो, अथवा कुल्ला गर्नुभयो, नुन पानी कुल्ला गर्नुभयो, तर बिसेक हुन सकेन भने तपाईँले त्यो इमिडिएट डक्टर्स कहाँ गएर देखाउनुपर्छ त्यो के भएको छ, त्यसमा राता घाउ हुन्छन्, सेता घाउ हुन्छन्, अथवा बिमिरा हुन्छ, कुनै चिज हुन्छ, तपाईँलाई शङ्का लाग्ने। र म सबैभन्दा इम्पोर्टेन्ट कुरा के भन्छु भने मान्छे साइको हुन्छ, के साइको हुन्छ, अब मलाई त क्यान्सर भयो, अब म मरिहाल्छु। मरिँदैन, क्यान्सर भएर मरिँदैन। मैले भने गर्नुहोस्, मैले भने मान्नुहोस्, तपाईँ क्यान्सर तपाईँलाई हुँदै हुँदैन र क्यान्सर भयो भने पनि यदि इमिडिएट तपाईँले देखाउनु भयो भने तपाईँ त्यो क्यान्सरलाई चाहिँ तपाईँले जित्न सक्नुहुन्छ भने हो, निर्मूल पार्न सकिन्छ।
निर्मूल पार्न सकिन्छ।
यस कारणले गर्दाखेरि यदि घाउ सानो छ भनेर पनि केयरलेस नगर्नुहोस्। अलिक घाउ भइरहेको छ यहाँ, अस्ति मैले ब्रस गर्दाखेरि दुख्यो, त्यो चाहिँ अब 10 दिन अथवा 7 दिनसम्म बिसेक भएन भने तपाईँलाई डाक्टरलाई देखाउनुपर्छ। यदि डाक्टरले हेरेर पनि 14 दिनसम्म बिसेक भएन भने त्यसलाई बायोप्सी गरेर हेर्नुपर्छ, हेरेर के रहेछ भने रुल आउट गर्नुपर्छ र डाक्टरलाई पनि तपाईँले विश्वासिलो डाक्टरलाई देखाउनुपर्छ, जसले गर्दाखेरि तपाईँ आफू चिन्तित हुनु पर्दैन। के हुनु हुँदैन भने तपाईँ चिन्ताले, अघि नै भने चिन्ता पनि एउटा रोग हो, रोगले तपाईँलाई बिमारी पार्छ। तपाईँलाई मैले भनिसकेँ अनुहार तपाईँको जस्तो त्यो देखिन्छ त्यस्तै हुन्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँलाई रोग यदि कुनै चिन्ताको रोग लाग्यो भने पनि तपाईँलाई डिफ्रेन्ट भएका इम्युनिटी लेभलहरू घट्छन्। इम्युनिटी लेभल घट्ने बित्तिकै तपाईँको शरीरमा अरू रोगहरूले आक्रमण गर्छन् अनि तपाईँ कमजोर हुँदै जानुहुन्छ। यस कारणले गर्दाखेरि चिन्ता गर्ने भन्दा पनि प्रपर डाक्टरलाई देखाउने, तपाईँलाई विश्वास लाग्ने डाक्टरलाई देखाउने, त्यो डाक्टरलाई देखाएर तपाईँले गर्नुपर्ने टेस्टहरू गर्ने होइन। फेरि हामी नेपालीको के चलन छ भने मलाई त भएको छैन भने भएको छैन भन्ने कुरा त जुन कुरा मैले भनिदिएर मात्रै पनि त भएन, त्यसका सर्टेन लेभलको टेस्ट गरेर हेरेपछि मात्रै। अब कति मान्छेलाई के लाग्छ भने यसले त गर्न लाग्यो, डाक्टरले त कहीँ खानै पो लागेछ कि होइन, यो टेस्ट गराएर चाहिँ बढी नै टेस्ट गराइदियो कि भन्ने पनि लाग्छ। किनभने यदि कन्फर्मेसन आफूलाई कहीँ पनि शङ्का उत्पन्न हुन्छ भने त्यसलाई कम्प्लिट टेस्ट गरेर हेरेर अनि मात्रै आफू ढुक्कसँग बस्नुपर्ने हुन्छ। त्यस कारणले गरिसकेपछि चिन्ता गर्नु हुँदैन र रेगुलर तपाईँले चेकअप गराउनु भयो र रेगुलर त्यसको उपचार गराउनु भयो, कुनै चिज छ भने इनिसियली नै यदि गराउनु भयो भने पनि त्यो उपचार ठिक हुन्छ। त्यसले गर्दाखेरि क्यान्सरको कारणहरू चाहिँ डिफ्रेन्ट कारण हुन्छन्। यही कारण भन्दा पनि तपाईँले लोकल कारण र रेगुलर देखाउन सक्नुभयो भने सुरुमै ओरल क्यान्सर जस्तो भयावह र यस्ता चिजहरूबाट तपाईँले आफूलाई बचाउनु पर्ने हुन्छ। मैले अघि नै आहारको कुरा गरेको थिएँ, खानेकुराको कुरा गरेको थिएँ। त्यसैले खानेकुराबाट र त्यसमा तपाईँ आफै डाक्टर हो, त्यसैले आफै डाक्टर हो, आफै डाक्टर हुनलाई तीन कुरामा ध्यान दिनुपर्छ, आहार, विहार। त्यसैले म डाक्टर भए पनि बिरामी हुनुपर्छ भन्दिनँ, मान्छे बिरामी हुनु हुँदैन, कोही बिरामी हुनु हुँदैन, सबै मान्छे चाहिँ राम्रो हुनुपर्छ। त्यसको लागि हरेक मान्छेले आफूले नै गर्नुपर्छ।
अहिलेको कतिपयको समस्या चाहिँ के छ भने दाँत बिग्रेको, दाँत फाटेको हुने त्यस्तो पनि छ। अनि कतिपय ठाउँमा विज्ञापनहरू पनि देखिन्छ, यो मुख बिग्रेको बनाउने, दाँत बिग्रेको बनाउने भनेर विज्ञापनहरू पनि देख्छौँ हामी।
हजुर हजुर
यो नेपालमा एकदम बृहत हुँदै गयो।
हजुर, होइन, यस्तो कुरा के छ भने म यसलाई फेरि जस्तो तपाईँलाई एडभर्टिजमेन्ट आउँछ, दाँत मतलब बाङ्गो भएको अथवा सिधा भएको अथवा नराम्रो दाँत म बनाउँछु अथवा फटेको अथवा जोडाउँछु, यी सबै कुराहरू एडभर्टिजमेन्ट भइरहेछन्। यसले विकसित नै गर्छ मान्छेलाई। तपाईँलाई त एउटा त्यसले एटेन्सन दियो नि, होइन? अब यसलाई म कसरी गइरहेको छ भने त तपाईँहरू नै मिडियाको मान्छे, तपाईँहरूले नै यसको विषयमा विशेष जान्नुहुन्छ होला। तर म के भन्न चाहन्छु भने यदि अनुहार यस्तो चिज हो जसमा दाँत यति इम्पोर्टेन्ट चिज हो, मैले अघि नै भनिसकेँ, तपाईँलाई डायबिटिज हुनसक्छ, क्यान्सर हुनसक्छ, तपाईँलाई चाहिँ हार्टको डिजिज हुनसक्छ, होइन, तपाईँलाई किडनीको डिजिज हुनसक्छ भन्ने कुरा दाँतले गर्दा हुन्छ भन्ने कुरा मैले भनिसकेँ। त्यस कारणले दाँत केयर गर्न जरुरी छ। जस्तो दाँत नमिलेको भाग छ, अब मैले यसलाई अलिकति तपाईँलाई के बुझाउँछु भने यदि दाँत मिलेको छैन अनि मैले साइकोलोजिकल प्रब्लम पनि आउँछ दाँतको कारणले, अनुहारको कारणले, कस्मेटिक कारणले पनि साइकोलोजिकल प्रब्लम आउँछ। यदि तपाईँको दाँत फटेको छ, दाँत नमिलेको छ, बाङ्गा टिङ्गा छन् भने तपाईँलाई खान अलि अक्लुजल इम्ब्यालेन्स भनेको टोक्ने भाग इम्ब्यालेन्स भयो भने मैले अघि भने टिएमजे प्रब्लम हुनसक्छ, होइन? तपाईँको गाला टोकिने समस्या भएर त्यसले घाउ बनाउने भयो, त्यसले क्यान्सर हुने समस्या आउन सक्छ, होइन? त्यस कारणले तपाईँले प्रपरली खाना नचबाउन सक्दाखेरि तपाईँको शरीरमा पेटमा प्रब्लम आउन सक्ने भयो, त्यसले गर्दाखेरि तपाईँ स्वस्थ नहुने हुने भयो नि त। त एज ए होलमा तपाईँले के गर्नुपर्ने भन्दा यदि त्यस्तो छ भने पनि त्यसलाई उपचार गर्न सकिन्छ र त्यसलाई चाहिँ जस्तो कस्मेटिक रिजनबाट पनि त्यसलाई बनाउनु भयो भने तपाईँले साइकोलोजिकल पनि बच्न सक्नुहुन्छ भने तपाईँलाई अरू रोगबाट पनि बच्न सकिन्छ। त्यस कारणले त्यो विज्ञापनमा के छ भन्दा पनि ती उपचारहरू गर्न सकिन्छन् जसले गर्दाखेरि ऊ आफूले आफूलाई स्वस्थ महसुस गराउने अवस्था हामीसँग छ र जानकारीको अभाव हुनसक्छ, होइन, जानकारीको अभाव हुनसक्छ। र म यसै मार्फत दर्शक वृन्दहरूलाई पनि अनुरोध गर्न चाहन्छु, यदि त्यस्तो कुनै बिमारी छ भने तपाईँको डायबिटिज निको भइरहेको छैन, ब्लड प्रेसर हाई भएको छ, तपाईँ दबाई लिइरहनु भएको छ, रेगुलर डाक्टरलाई चेकअप गराइरहनु भएको छ, चेकअप गराएर पनि तपाईँको डायबिटिज कम भइरहेको छैन भने तपाईँ एकखेप म अनुरोध त्यो चिकित्सकलाई पनि अनुरोध के गर्न चाहन्छु भने एकखेप डेन्टल चेकअप गर्न भन्नुहोस्। डेन्टललाई यदि स्वस्थ पार्नुभयो भने उहाँले खाएको दबाईले पनि काम गर्छ, उहाँ नर्मल हुन सक्नुहुन्छ। त्यसैले त्यो आहार विहार विचार तिनटै कुरालाई समायोजन गरेर तपाईँले एकखेप डेन्टल चेकअप गर्न पनि गर्नुभयो भने, डेन्टललाई स्वस्थ राख्नुभयो भने, मुख स्वास्थ्यलाई पनि केयर गर्नुभयो भने त्यो रोग चाहिँ कन्ट्रोल हुनसक्छ भन्ने कुरा म दावाका साथ भन्न सक्छु।
यो मुख या अनुहारमा कस्ता समस्या भएका मानिसहरू चाहिँ डेन्टिस्ट कहाँ पुग्नु जरुरी छ?
अब हेर्नुहोस्, मैले मुख भनेको यस्तो चिज हो जसमा हामी सम्पूर्ण चिज खाने ठाउँ यही हो। जस्तो स्वर्ग जाने द्वार यही हो, द्वारपाले मै हुँ भने जस्तै मुख चाहिँ एउटा द्वारपाले हो। किनभने भित्र जुन हामी जान्छौँ, जस्तो भित्र जस्तो हामीलाई किडनीले काम गर्दैन, हामीलाई लिभरले काम गर्दैन अथवा लङ्सले काम गर्दैन भने त हामी बाँच्नै सक्दैनौँ। तर ती चिज बचाउने भनेको मुखै हो। तर मुखले खाना खाएनौँ भने अथवा हामीले न्युट्रिसन पाएनौँ भने त हामी त धेरै दिन बाँच्न सक्दैनौँ, हामी स्वस्थ पनि हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि जस्तो कस्तो खालको मान्छेले ट्रिटमेन्ट गर्ने भन्दा पनि यो चिज चाहिँ रोगै नलागोस्, तर हरेक मान्छेले बच्चैदेखि, म हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने बच्चा जन्मिन्छ, जन्मिसकेपछि 3 महिनादेखि उसको दाँत आउन सुरु गर्छ भने उसलाई त्यहीँदेखि, अब हाम्रो डेन्टलमा पनि स्पेसलिटी, अघि नै भने म दाँतको डाक्टर, म सर्जन कसरी भएँ त भन्दा ओरल म्याक्सिलोफेसियल सर्जन होइन। त्यस्तै गरेर पिडोडन्टिक्स भने बच्चाको स्पेसलिस्ट हुन्छ जसले 14-15 वर्षको बच्चालाई हेर्छ। प्रोस्थोडन्टिक्स हुन्छ जसले दाँतलाई रिप्लेसमेन्ट गर्छ, दाँतलाई। इन्डोडन्टिस्ट हुन्छ जसले दाँत भर्ने काम गर्छ। अब हामी त बुझेको छैनौँ नि, दाँतको डाक्टर भनेपछि जे पनि रहेछ सबै कुरा भन्छौँ। अहिले त्यसलाई विकसित एकदम माइक्रो लेभलमा गइसक्यो। पहिले पहिले भन्थे नि मान्छेले, जस्तो एचए पनि डाक्टर हुन्थ्यो होइन, त्यसले सम्पूर्ण त्यो एरियाकै डाक्टर हुन्थ्यो, सुई दिने मान्छे डाक्टर हुन्थ्यो होइन, त्यो बेला पनि थियो। अब हुँदाहुँदै मान्छेले एमबिबिएसलाई नदेखाउँदै अब स्पेसलाइज को पेटको डाक्टर हो, को मुटुको डाक्टर हो, मुटुमा पनि त्यो सर्जन हो कि फिजिसियन हो भनेर पनि मान्छेले सोध्छ, त्यसरी छुट्याउन खोज्छ मान्छेले भने त्यो मोर स्पेसलाइजेसनको युगमा आइराखेको छ। भनेदेखि तपाईँले चाहिँ अब दाँतको विषय चाहिँ मैले अघि भने यो सबैभन्दा इम्पोर्टेन्ट, तपाईँलाई कुनै पनि रोग छैन भने पहिले चाहिँ डेन्टल चेकअप गराउनुहोस्, बच्चैदेखि चेकअप गराउने बानी बसाल्नुपर्छ र चेकअप गराउने र रेगुलर रूपमा त्यो केयर गर्न पनि जरुरी छ।
त केयर कसरी गर्ने भने तपाईँले आफ्नो नियमित घरमा गर्नुपर्ने केयरहरू चाहिँ जस्तो बिहान बेलुका ब्रस गर्ने, हेर्ने, मैले अघि नै भने तपाईँलाई चेकअप गर्ने, यो चाहिँ गर्नुपर्छ। र त्यसको लागि कुनै मान्छे अथवा फलानु कस्तो खालको मान्छे होइन कि सबै खालको मान्छेलाई मुख स्वस्थ हुन जरुरी छ र ती हरेक मान्छेले एटलिस्ट 3-3 महिनामा एकखेप
आफूलाई समस्या नआए पनि चेकअप गर्न जाने।
चेकअप गराउनु जरुरी छ। किनभने मेन द्वार त्यही हो, त्यो द्वार अस्वस्थ भयो भने तपाईँ स्वस्थ रहन सक्नुहुन्न।
यो कतिपयको बङ्गारा नमिलेको पनि हुन्छ नि, यसलाई मिलाउन मिल्छ?
हो, एकदम मिल्छ, एकदम मिल्छ।
कस्तो हुन्छ यसको ट्रिटमेन्ट?
यो चाहिँ के छ भने यसलाई अर्थोग्नाथिक सर्जरी भन्छन्। यो बङ्गारा चाहिँ हाम्रो तल माथिको भाग, यो चाहिँ मैले अघि कन्जनाइटल डिफेक्ट भन्छु। कन्जनाइटल डिफेक्ट भने चाहिँ जन्मदै तपाईँले लिएर आउनुभएको, जस्तो यो टाउको स्कल, जस्तो क्रानियोफेसियल भन्छन् त्यसलाई। यसलाई अलिकति यसको इलाबोरेसन पोइन्ट छ, हामीसँग त्यति समय नहोला। जस्तो तपाईँलाई तलको बङ्गाराको भाग माथिको, कसैको माथिको बङ्गाराको भाग बाहिर आएको हुन्छ, कसैको तलको बङ्गाराको भाग चाहिँ बाहिर आएको हुन्छ, कतिको तलको बङ्गारा भागकै डेभलप भएको हुँदैन, सानो भाग हुन्छ, कसैको कन्जेनाइटलै मिसिङ हुन्छ, कन्जेनाइटल भन्छ जन्मदै नभएरै आएको हुन्छ यसको हड्डीको लेभल, जसले मासु मात्रै भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यी सब चिजहरूलाई के गर्न सकिन्छ भने हामीले चाहिँ अघि जस्तो दाँत नमिलेको छ भने चाहिँ अर्थोडन्टिस्ट भन्ने हुन्छ, त्यसको स्पेसल डक्टर हुन्छ, त्यो अर्थोडन्टिस्टले त्यसलाई मिलाउनुहुन्छ दाँतको लेभललाई, किनभने उसको प्रपर अक्लुजनमा आउनु पऱ्यो भनेको चाहिँ उसले टोक्ने एउटा ब्यालेन्स हुनु पऱ्यो, त्यो ब्यालेन्स अक्लुजनमा आउनलाई चाहिँ अर्थोडन्टिस्टले गाइड गर्नुहुन्छ र हामीले त्यसलाई चाहिँ सर्जरीको लेभलमा कति कट गर्नुपर्छ, कति चाहिँ हटाउनुपर्छ र नर्मल एउटा प्रोफाइल आउन सक्छ भनेर चाहिँ त्यसलाई फेरि यसरी नबुझौँ, त्यसलाई कस्मेटिक त एउटा पार्ट छँदैछ, त्यो मेजर पार्ट हो, कस्मेटिक पार्ट हो भने त्यो चाहिँ फङ्सनल पार्ट, फङ्सनल पार्ट भनेको टोक्ने पार्ट, खाने पार्ट, किनभने खाने भएपछि मात्रै तपाईँ स्वस्थ हुन सक्नुहुन्छ। सही रूपमा खान सक्नुभयो भने, तपाईँले मतलब सहज रूपमा खान सक्नुभयो भने, चबाएर खान सक्नुभयो भने त्यसको डाइजेसन लेभल पनि बढ्छ। त्यस कारणले स्वाभाविक तपाईँले चाहिँ त्यो एउटा जस्तो दाँत यसरी बाहिर भएको मान्छेले त्यसलाई राम्रोसँग टोक्न पनि सक्दैन, त्यसले गर्दाखेरि त्यसलाई हामी सर्जिकल करेक्सन गर्छौँ, जसले हामीलाई 6-7 घन्टा सर्जरी गर्न लाग्छ। त्यो मेजर सर्जरी हो। त्यसलाई चाहिँ पहिले चाहिँ अर्थोडन्टिक्सले दाँत बाँधेर करेक्सन गर्ने अनि कुन लेभलसम्म कट गरेर नर्मल्ली दाँतलाई कहाँसम्म मिलाउन सकिन्छ त्यही अनुसार हड्डीको पनि कट गरेर हड्डीलाई मिलाएर गरिने सर्जरीलाई अर्थोग्नाथिक सर्जरी भनिन्छ।
यो नाक कान घाँटीको समस्या र म्याक्सिलोफेसियल समस्या चाहिँ उस्तै उस्तै जस्तो हुन जाँदो रहेछ। कतिपयहरू झुक्केर अरू डक्टर कहाँ पुग्दैनन्, कस्तो छ?
होइन, बडा राम्रो कुरा सोध्नुभयो। यसमा कुरा के छ भने अघि नै मैले भने यो ओरल म्याक्सिलोफेसियल सर्जरी भनेको चाहिँ हामीलाई उच्चारण गर्न गाह्रो भयो, कति मान्छेले सुनेकै छैनन्, जानेकै छैनन्, थाहा नै छैनन् र नेपालको कन्टेस्टमा अहिले पनि अघि नै भने सुई दिने मान्छे नै डाक्टर भएको धेरै छ र तपाईँलाई र डाक्टर कहाँ जानुपर्छ भन्ने पनि 10-20% मान्छेलाई डाक्टर कहाँ जानुपर्छ, डाक्टर हुन्छ भन्ने पनि नथाहा हुनसक्छ, होइन। त्यस्तो अवस्थाको चाहिँ नेपालमा अहिले पनि पहुँच भनेको मेडिकल सेक्टर्समा पहुँच छैन, होइन, पहुँच नभएकै अवस्था हो नेपालको। त्यस कारणले गर्दाखेरि अब हामीले यसलाई पहुँच जस्तो पहुँच बढाउनु पनि जरुरी छ र हरेक कुराहरू जान्न जरुरी छ। जस्तो इएनटी सर्जनको विषयमा जुन भन्नुभयो, मैले अघि पनि भनेको थिएँ के भने इएनटीले चाहिँ के हेर्नुहुन्छ त भन्दाखेरि नाकभित्रको भाग र घाँटीभित्रको भाग, होइन, कानभित्रको भाग, होइन, तर कस्मेटिक भाग चाहिँ हामीले पनि हेर्छौँ। जस्तो कानकै लेभललाई कानलाई बनाउने सर्जरी पनि हामी गर्छौँ, होइन, त्यस्तै नाकको राइनोप्लास्टी पनि हामी गर्छौँ, होइन, त्यो हाम्रो सर्जिकल विधाभित्र पर्छ, होइन। तर उहाँहरूको चाहिँ के छ भने घाँटीभित्र हेर्नुहुन्छ, नाकभित्र हेर्नुहुन्छ र कानभित्र, त्यो चाहिँ हामी हेर्दैनौँ। त्यस्तै गरेर तपाईँलाई जस्तो न्युरो सर्जरीले चाहिँ टाउकोभित्रको हेर्नुहुन्छ, तर स्कललाई हामी टिमभित्र बसेर स्कललाई पनि जस्तो तपाईँलाई कन्जनाइटल कसैको टाउको मिलेको छैन भने पनि टाउकोलाई पनि हामी करेक्सन गर्न सक्छौँ, किनभने त्यो म्याक्सिलोफेसियल सर्जनलाई राखेर त्यो चाहिँ के छ भने न्युरो सर्जनले त्यसलाई करेक्सन जुन लेभलमा करेक्सन गर्नुपर्ने हो त्यो कुरा चाहिँ करेक्सन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि इएनटी र हामीभन्दा पनि हामीले के बुझेको छैनौँ भने कति श्रोता दर्शकहरूले के बुझ्नु भएको छैन भने जस्तो जिब्रोमा घाउ भयो भने दाँतको डाक्टरले चाहिँ दाँत हेर्ने भन्ने मात्रै छ। अब ओरल म्याक्सिलोफेसियल सर्जरी भन्ने कुरा त उसले बुझेकै छैन नि, होइन। दाँतको डाक्टरले चाहिँ दाँत मात्रै हेर्छ भनेपछि उसले दाँतमा भएको फेरि मलाई पनि विश्वास, असाध्यै विश्वास गर्नुहुन्छ र उहाँ मलाई के सोध्नुहुन्छ भने कुन डाक्टर कहाँ जाने भन्ने पनि मलाई सोध्नुहुन्छ, तर त्यो चाहिँ मैले हेर्छ भन्ने उहाँलाई थाहा छैन। नथाहा भएर डाक्टर साहब यो चाहिँ कसलाई देखाउनु पर्ला, यो घाउ कति दिन भयो बिसेक नभएको भन्दाखेरि जेनरली अब कस्तो चलन छ भने हामी कहाँ रिफरल सिस्टम पनि छैन। त्यसले गर्दाखेरि हामी एउटै भन्दा पनि हामी फरक फरक छ।
एकदमै स्पष्ट रूपमा फरक छ। तर कुरा के छ भने हामीसँग जनचेतनाको अभावले गर्दाखेरि म्याक्सिलोफेसियल सर्जरी अथवा डेन्टल सर्जरी अथवा यो चाहिँ के छ भने इएनटी सर्जरीको विषयमा चाहिँ छुट्याउन गाह्रो परे मात्रै हो, नभए स्पष्ट छुट्टिएकै छ।
यो हामीले कस्मेटिक सर्जरीको पनि कुरा गऱ्यौँ, यसबाट कम्प्लिकेसन आउने डर हुन्छ कि हुँदैन?
अब हेर्नुहोस्, सर्जरी भनेपछि कुनै चिजमा पनि कम्प्लिकेसन त हुन्छ होइन, तर कम्प्लिकेसन माइनर हुन्छ। जस्तो अब तपाईँले कस्मेटिकको कुरा गर्दाखेरि यदि तपाईँले कस्मेटिक चाहिँ धेरै प्रकारका हुन्छन् हजुर। कस्मेटिक भन्नाले जस्तो अनुहारको कस्मेटिक कुरा गर्दाखेरि मुखको तपाईँको ओठकैदेखि सुरु गर्नुहोस् न, मुखभित्र गिजा पनि तपाईँले गिजा पनि राम्रो बनाउनु पर्ने हुन्छ मान्छेलाई, कसैको गिजा कालो छ भने रातो बनाउनु पर्ने हुन्छ होइन हजुर। यो त कस्मेटिक चिजहरू भनेर त्यस्ता चिजहरू हुन्। जस्तै तपाईँको नाक अलिकति बाङ्गो छ, अलिकति ठाडो छ भने सानो बनाउने, अलिकति सानो छ भने अलिकति ठुलो बनाउने, अथवा ओठ अलिकति उठेको छ अथवा ओठमा खुँडे छ अथवा ओठ नमिलेको छ अथवा केही चिज छ भने पनि त्यसलाई मिलाउने, अथवा एउटा आइब्रो तल छ एउटा आइब्रो माथि छ होइन छ भने पनि त्यसलाई मिलाउने, अथवा तपाईँले चाहिँ के छ भने यो कम्प्लिकेसनको विषय भने चाहिँ यदि इन्फेक्सन भयो भनेदेखि तपाईँको दाग बस्ने समस्या हुन्छ। तर त्यसमा चाहिँ यदि कस्मेटिक सर्जरी गरिन्छ, जस्तो अब मेजर सर्जरी गरिन्छ भने कुनै अरू डिफल्ट आयो भने प्रब्लम हुनसक्छ, तर जेनरली त्यति ठुलो कम्प्लिकेसन आउँदैन। तर यसको चाहिँ प्रपर स्किल हुन चाहिँ जरुरी छ
एउटा फरक प्रसङ्गतर्फ लान्छु। सरकारले गत साल मात्र मुख स्वास्थ्य नीति ल्याएको छ।
हजुर।
यो नीतिले चाहिँ बिरामीहरूको समस्या कतिको सम्बोधन गर्ला जस्तो लाग्छ यहाँलाई?
मेरो एउटा अवधारणा के छ भने मान्छेहरू बिरामी हुनु हुँदैन होइन, पोलिसी भने त्यही अन्तर्गत चिज हो क्या। मान्छे बिरामी नहोस्, बिरामी भए पनि त्यसलाई उपचार गर्दाखेरि त्यसले सही रूपमा उपचार पाओस् होइन भन्ने कुरा हो। तर त्यो जुन हेल्थ पोलिसी छ होइन, त्यो चाहिँ जुन ओरल हेल्थ पोलिसी छ त्यो पूर्ण छैन हजुर, त्यसको पूर्ण छैन। र गभर्मेन्टले जुन पोलिसी
त्यसो भए चेतना दिने कुरामा हामी एकदमै कमजोर छौँ।
हो, किनभने तपाईँलाई के हुन्छ भने डेन्टल मैले अघि नै भने सम्पूर्ण चिजको हेर्नुहोस् कहाँनिर फोकस छ। तपाईँलाई अहिले म तपाईँलाई बताउनुहोस्, अमेरिका जानुहोस्, त्यहाँ डक्टरमा सबैभन्दा महँगो डाक्टर भनेको डेन्टल सर्जन हुन्छ। अहिले तपाईँ अमेरिकाबाट आएको मान्छेलाई सोध्नुहोस्, त्यसले भन्छ दाँत चेकअप गराउन जान्छु होइन। त्यहाँ डायबिटिजको लेभल कम छ अहिले, ब्लड प्रेसर त्यो बेलामा एकदम हाई थियो भने अहिले कम छ, तर हामी कहाँ दिनादुन बढ्दैछ। हामी दिनादुन त्यो अमेरिका गएर बुझेर हामी डेन्टल देखाउनुपर्छ भनेर बुझेर आउँदैछ भने ओरल हेल्थ भनेको फर्स्ट प्राइम हो भन्ने कुराको अवधारणा नेपाल सरकारसँग छैन, हुनु पर्यो। अब के भन्यो भनेदेखि जस्तो तपाईँलाई डायरिया हुन्छ, गाउँमा डायरिया भयो, डायरिया किन भयो त? तपाईँले के बुझ्नु पर्यो, डायरियामा सलाइन पानी चढाएर यहाँबाट सलाइन पानी पठाइदिएर मात्रै समस्या समाधान हुन्छ कि तपाईँ त्यो जडमा जान आवश्यक छ भन्दाखेरि मुख स्वास्थ्यलाई केयर गर्नलाई मैले अघि नै भने आहार र विहार तपाईँले दुईटा कुरालाई क्लियर रूपमा तपाईँले गर्न सक्नुभयो भने तपाईँ त्यो डायरिया पनि नहुने भयो होइन, त्यो समस्याबाट पनि मुक्त हुनु भन्यो भने अहिले जति पनि हामी कुरा गऱ्यौँ यी सब चिजहरू हामी आफैमा निर्भर रहेछ भन्ने कुरा पनि हामी बुझ्यौँ भने यी कुराहरूलाई कन्ट्रोल गर्न सक्यौँ। त्यसैले ओरल हेल्थलाई यदि गभर्मेन्टले एकदम राम्रो रूपमा यदि यसलाई अगाडि लैजाने पहिलो फोकस जनचेतनामूलक चिजहरूमा लगेर यदि हरेक सेक्टर्समा चाहिँ यो चाहिँ के छ भने गर्नुपर्छ भन्ने कुरा यदि सिर्जना, जस्तो अमेरिकामा तपाईँ अथवा डेभलप कन्ट्रीमा तपाईँ जानुभयो भने डेभलप कन्ट्रीमा के हुन्छ भने प्रेग्नेन्सीको बेलामा पनि बिचमा चाहिँ डाक्टरलाई देखाउनुपर्छ, डेन्टल सर्जनलाई उसले रिफर गर्छ। तर हामी कहाँ चाहिँ देखाउनु हुँदैन भने उल्टै नदेखाउने, देखाउनु पनि हुँदैन, दाँत पनि मोल्नु हुँदैन होइन, कम्प्लिकेसन आउँछ भन्ने कुराले मान्छे, एकजना मिडियाको मान्छे हुनुहुन्थ्यो, उहाँ अत्तालिँदै साह्रै दुःख पाएर एकदम दुःख पाएर एकदम दुःख पाएर लास्टमा चाहिँ मैले त उहाँलाई उपचार गरेर पठाइदिएको थिएँ।
कम्प्लिकेसन आउँछ भनिन्छ। हो।
त्यस कारणले यो कुरा के छ भने मान्छेको कन्सेप्ट लेभल, त्यसले त बच्चालाई असर गर्छ, त्यसले उसको मानसिक स्थितिलाई असर गर्छ होइन, डेभलप हुने बच्चालाई असर गर्छ, शारीरिक रूपमा असर गर्छ भने ती चिजहरू गर्न सकिन्छ र हामी गर्नु हुँदैन भन्ने कुरामा छौँ भने हाम्रो त्यो सरकारले के गर्नु पर्यो भने यी चिजहरूमा जोड दिनु पर्यो, जसले गर्दाखेरि अरू चिज नहोस् होइन। जस्तो तपाईँले चुरोट खानलाई चाहिँ तपाईँले फोक्सोको चाहिँ फोटो राखिदिया भरले मात्रै पनि भएन, मेरो भनाइको अर्थ चुरोट खानु हुँदैन नि त, नीतिगत रूपमा लिएर आउनु पर्यो यसलाई, त्यसलाई केयर गर्न सक्नु पर्यो। यदि सक्ने हो भनेदेखि र यदि तपाईँ खानुहुन्छ भने पनि के लेभलमा खान सक्नुपर्छ भन्ने कुरा पनि तय हुनु पर्यो र गभर्मेन्टले यसरी जान सकियो भने हाम्रो कम्प्लिकेसनको लेभल चाहिँ कम हुन्छ र रोगहरू कम हुन्छन् होइन। तर अब ओरल हेल्थलाई जुन रूपमा छ त्यो सफिसियन्ट छैन। यो चाहिँ के हो भने तपाईँलाई चाहिँ जोइन्टको प्रब्लम, जोइन्ट प्रब्लम भएर के हुन्छ, हिँड्न सक्दैन नि होइन हजुर। जोइन्ट प्रब्लम यहाँनिर भयो भने उसले हिँड्न सक्दैन भने जस्तै हो क्या, तर मरेको त छैन नि, भन्ने कुरा मात्रै हो। किनभने यदि मुख स्वास्थ्यलाई केयर गर्ने हो भने हामी सम्पूर्ण चिजबाट बच्न सक्छौँ। र अहिले डायरिया नै भइरहेछ भने डायरिया किन भयो भने ओरल हेल्थलाई केयर नगरे। ओरल हेल्थ जस्तो तपाईँले गाउँमा अहिले हेर्नुहुन्छ, गाउँमा तपाईँ यदि हेर्नुभयो गाउँको जुन अवस्था छ त्यो अवस्थालाई हेर्नुभयो भने तपाईँ अझ भयावह रूपमा जानुहुन्छ, एकदम तपाईँलाई डरै लाग्ने अवस्था छ। किनभने बरु अहिले मान्छेले सिक्दै गर्दा अर्बन एरियामा पहिले पहिले के भन्थ्यो भने गाउँ चाहिँ बरु राम्रो छ होइन, बरु गाउँ राम्रो छ तर सहरतिर चाहिँ बिग्रियाछन् भन्ने कुरा लाग्थ्यो भने अब गाउँ सहर बरु अलिअलि सुध्रिन लागेको छ भने गाउँतिर चाहिँ अहिले मान्छे अलिक कन्सियस छ हो, त्यसको जनचेतनाको अभाव छ।
अझै चेतनाको अभाव छ गाउँतिर।
त्यस कारणले ओरल हेल्थलाई यदि कम्प्लिट रूपमा यदि फोकस गरेर लग्ने हो भने हामी हाम्रो जस्तो गरिब मुलुकले अझ राहत पाउन सक्थ्यो।
अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, मैले अघि नै भने मुख स्वास्थ्य यस्तो इम्पोर्टेन्ट चिज हो, त्यसैले मुख स्वास्थ्यलाई केयर गरौँ, स्वस्थ भएर बाँचौँ। र त्यसको लागि कसरी केयर गर्ने भन्दाखेरि मुखलाई, अनुहारलाई पनि म के भन्न चाहन्छु, यदि तपाईँको कोठी छ अथवा कुनै चिजहरू छ जसले दाग छ, तपाईँलाई चाहिँ तपाईँ आफू कम्प्लिट खुलेर अथवा आफ्नो प्रदर्शन गर्न सक्नुहुन्न भने पनि तपाईँले के गर्न सक्नुहुन्छ भने त्यसलाई हटाउन सक्नुहुन्छ। यदि कोठी छ जुन बढिरहेको छ, जसको कलर चेन्जेस भइरहेको छ, तपाईँले यदि घाँटीको वरिपरिको भागमा छाम्नुहोस्, यदि छाम्दा कुनै गाँठा छन्, कुनै नहल्लिने गाँठा छन् अथवा दुखिरहेका छन् भने पनि त्यो इमिडिएट डक्टरलाई देखाउनुहोस्, 3-3 महिनामा चेकअप गराउनुहोस्। र मुखको म के भन्न चाहन्छु भने बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस् र राति सुत्नुभन्दा अगाडि पनि ब्रस गर्नुहोस्। र दुईवटा दाँतको बिचमा पनि, दुईवटा दाँत जम्मा टुथमा चाहिँ 5वटा भाग हुन्छन्, दुईवटा दाँतको बिचका भाग होइन, र जिब्रोको भाग, गालाको भाग र टोक्ने भाग, यी 5 भागलाई प्रपरली सफा हुने गरी मैले ब्रस गरेको थिएँ, बिहान पनि गरेको थिएँ, बेलुका पनि गरेको थिएँ भन्नुभन्दा पनि तपाईँले ब्रसलाई पाँचै भाग सफा हुने गरी ब्रस गर्नुहोस्। र के छ भने यदि तपाईँलाई मुख गनाउने समस्या छ अथवा तपाईँलाई अन्य कुनै पनि तपाईँलाई गिजाबाट रगत आउँछ अथवा तपाईँलाई किरा लागेको छ भने तपाईँले त्यसलाई पनि उपचार गराउनुहोस् र ती पाँचै भाग सफा हुने गरी तपाईँले उपचार गर्नु र मुखभित्र भएका काला घाउ, राता घाउ यदि इमिडिएट छन्, जुन घाउ 7 दिनदेखि 10 दिनसम्म बिसेको हुँदैनन्, त्यसलाई इमिडिएट देखाउने र रेगुलर 3 महिनादेखि 6 महिनासम्म चाहिँ डेन्टल चेकअप गराउने, ओरल म्याक्सिलोफेसियल सर्जनसँग कन्सल्ट गर्ने, यो बानी बसाल्नुभयो भने तपाईँहरू स्वस्थ हुनुहुन्छ। स्वस्थ हुनु नै हाम्रो चाहिँ उद्देश्य हो।
हस्, धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो र कान्तिपुर टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
चिकित्सकले भने चाहिँ मुख स्वास्थ्यमा ख्याल नगरे यसले शरीरका विभिन्न भागमा रोग लाग्न सक्छ। त्यस्तै अनुहार र मुखमा भएका चोटपटक र समस्याहरूलाई शल्यक्रिया मार्फत निको बनाउन सकिने भएको छ। त्यसैले मुख स्वास्थ्य र उपचारमा भएका उपचार प्रविधिका बारेमा जानकारी लिएर स्वस्थ जीवन बिताउँ। डाक्टर कान्तिपुर आजलाई यति नै। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।